हेलो गाइज, मेरो नयाँ भ्लगमा स्वागत छ हैन। आज चाहिँ म बिर्तामोडदेखि फिदिमसम्म जान लाग्दैछु हैन। अब घरदेखि निस्किन लागेको। बुढी खोइ अनि यसो रुँदिनस् त यार बुढो जान लाग्दाखेरि।
कैसे कैसे लोग रहते हैं यार।
अब चट्ट मेरो घोडा यता छ। अब यो घोडामा सरर फिदिमतिर लाग्ने हो। Tata tata bye bye good bye गया। अब हाम्रो यात्रा सुरु भयो गाइज हैन। चट्ट म चाहिँ अब पेट्रोल पम्प जान्छु। पेट्रोल पम्प गएर पेट्रोल हाल्ने हो। पेट्रोल हालेर अनि सरर फिदिमतिर प्रस्थान गर्ने हो हैन। ठ्याक्कै म अहिले हर्कलाल मार्ग पुगिरहेको छु। यो चाहिँ हर्कलाल मार्ग हो र यो अगाडि देखिएको यो बन्दै गरेको बिल्डिङ जो छ यो चाहिँ दुर्गा प्रसाईको होटल आट्रियम अरे। यो चाहिँ होटल क्यासिनो बनिरहेछ होइन। अब सरर जाने हो। यहाँ अगाडि गएर चाहिँ बाइकको तेल फाँक भइसकेको छ होइन। पहिलो नम्बरमा चाहिँ तेल लाउनु पर्ने हुन्छ। अनि बाइकमा तेल लगाएर चाहिँ अनि गडङडङ फिदिमतिर लागिन्छ। पम्पमा त भिडभाड छ क्या हो यार, लाइनमा छ जस्तो छ। त यहाँ 1500को 1500 खान त 2000 खान्छ होला, धेरै खायो भने फेरि भमिट गर्न लाग्यो भन्ने पिर क्या, ठिक्क खुवाउनु पऱ्यो नि होइन।
पिर पो भएको पिर सन्चो छैन, पिरै छ।
165 रुपियाँ 50 पैसा। अब यो फिदिम पुग्दाखेरि 69 70 कति होला फिदिममा, 4 रुपियाँ कति बढी छ होइन।
फेरि 4 रुपियाँ बढी भने चाहिँ 4 रुपियाँ बढी त्यहाँ दूरी अनुसारले ठ्याक ठ्याक्कै बढेको क्या किन।
तेल हालियो गाइज। अब सर र तेल हालेर एकदम ननस्टप फिदिमको यात्रा हुन्छ है त। त्यहाँबाट गएर डिस्पार्ट फेरिँदैछ है गाइज, भाइले डिस्पार्ट फेरिदिँदैछ होइन। चट्टमा नयाँ हाल्ने हो, गइसकेको छ नि पहिलेको होइन। चिलिम चौतारी भइसकेको रहेछ नि त हौ। चाबी म चाहिँ यो ब्रेक प्याड जहिले यो एएसकेको युज गर्छु होइन। यसको जेन्युन सोरुमको चाहिँ अलिक महँगै पर्छ, 3500 3800 कति पर्छ होइन। यो अब यसले नै काम चलिहाल्छ, यो 250-300मा आइहाल्छ। यसले चाहिँ लगभग 5000 6000 किलोमिटर चल्छ। सोरुमको जेन्युन पनि 7000 8000 किलोमिटरभन्दा ज्यादा चाहिँ मेरो चलेन फर्स्ट टाइमको पनि। त्यसले गर्दाखेरि ब्रेक प्याड चाहिँ एएसकेको राम्रै लाग्छ मलाई, त्यत्रो धेरै हिट हुने हराउने प्रब्लम पनि छैन होइन। यस्तो छ यो जग झार्दै कति रुपियाँ दिनु पऱ्यो, कति 50 दिँदा हुन्छ ल। र अहिले ट्याक्कै 12 बज्न लागेको छ होइन। म बिर्तामोडबाट ट्याक्कै लागेँ। अब चाहिँ बाइकको हल्का पछाडिको ब्रेक प्याड फेर्नुपर्ने थियो, सकिसकेको रहेछ होइन। ब्रेक अलिक कम लागिरहेको थियो, सट्ट त्यो बनायो अरे। बस पार्क छिर्ने बाटो यो होइन। अब यहाँबाट हाम्रो यात्रा अगाडि बढ्यो है गाइस, गटङटङ।
बाटोको अपडेटहरू, बाटोको दृश्यहरू म देखाउँदै लान्छु होइन। अहिले यो यताको बाटो चाहिँ यो एसियन हाइवे बनाइरहेछ यो बाटोलाई, त्यही एसियन हाइवेको कामहरू भइरहेछ। यसले गर्दा धेरै जसो ठाउँहरूमा डाइभर्सनहरू पनि बनाइरहेछ। यो पूर्व पश्चिम राजमार्गमा चाहिँ अहिले यात्रा गर्दाखेरि धुलो पनि खाइन्छ, खाल्डाखुल्टी आग्राम बग्राम डाइभर्सन त्यस्तै हुँदै कुद्नुपर्ने हुन्छ होइन। के हो यार, तोप जस्तो आउँछ त। यो यतापट्टि देखिएको सबै यो चाहिँ ए बाटो बढाउने काम भइरहेछ क्या, यसलाई एसियन हाइवेमा चाहिँ स्तर उन्नति गर्दैछ, त्यसकै हो यो होइन। ए अब काहीँ कलभर्ट आयो, सानोतिनो खोल्साहरू पुलहरू केही आयो भने यसरी चाहिँ डाइभर्सन बनाएको हुन्छ क्या। रातको समयमा चाहिँ अलिकति सावधानीपूर्वक चलाउनु पर्ने हुन्छ। यो सिधा हिँड्यो भने कलभर्टमा डाइभर्सनमा देखिएन भने सिधै खाल्डामा पस्यो। यस्तो छ है त गाइस, चाहिँ यस्तो छ क्या। अब यता पनि माटो थुपारेको छ, यता पनि थुपारेको छ होइन, धुलो उस्तै छ। यो अगाडि डाइभर्सन छ, पुरा यहाँ पुलै बन्न आँटे जस्तो छ होइन। जे होस् एसियन हाइवे अब बन्न कति समय लाग्छ भन्ने कुरो हो, बनिसके पछाडि चाहिँ बवाल हुन्छ क्या बाटो फेरि। अहिले हामी ठ्याक्कै बुधबारे आइपुगिसकेको छौँ होइन। र उता माथि पहाडी इलाकातिर चाहिँ आज मौसम घुमिराखेको जस्तो, पानी पर्ला जस्तो, बादल लागेको जस्तो देखिरहेछ यार। आज पानीले कुट्छ क्या हो बाटोमा। अहिले ठ्याक्कै काली खोलादेखि उकालो बर्नेतिर होइन। यहाँ अगाडि चाहिँ भाइरल रुख, यहाँ अगाडि भाइरल रुख छ। केही दिन पछाडिदेखि चाहिँ यहाँ पुरा भिडभाड हुन्छ क्या मान्छेको। यो ठुलो सिरिसको क्यारे, यो फुलिसके पछाडि चाहिँ I love Barne, यो बर्नेको बुद्ध शान्तिमा पर्छ। यहाँ चाहिँ पुरा चहल पहल बढ्छ क्या अब एक दुई दिनदेखि। बबाल बबाल तरिकाले चाहिँ यहाँ फोटो खिच्नेहरूको चाहिँ, टिकटक बनाउने, भिडियो बनाउनेहरूको चाहिँ भिडभाड देखिन्छ क्या। यो एकदम भाइरल रुख, बर्नेको भाइरल रुख भनेर पनि चिनिन्छ क्या यहाँको यो शिरीषको फुलहरू। इलाम जिल्ला प्रवेश गर्दैछौँ हामी होइन। ठ्याक्कै हामी अब जोर कलश पुगेको अवस्था हो। इलाम र झापाको बोर्डर होइन। यो चाहिँ एउटा चेक पोइन्ट पनि हो, ठ्याक्कै यसलाई जोर कलश भन्छ। यहाँदेखि हामी इलाम जिल्ला प्रवेश गरिसक्यौँ। सोल्टीहरूले यहाँ भारी बाँध्दै रहेछन् होइन। यहाँदेखि यता चाहिँ बाटो पनि अलिक उताको भन्दा उता त ठुलै हाइवे नै थियो होइन, यता चाहिँ बाटो पनि साँघुरो साँघुरो छ। गाइस अगाडि चाहिँ इभी गइरहेछ है होइन, यो अगाडि चाहिँ इभी गइरहेछ। तिनजना मान्छे चाहिँ मजाले गनाउन लिएर आइरहेछ। यही हो गाडी होइन, तपाईँहरू हेर्न सक्नुहुन्छ। ठ्याक्क एकदम बबाल लुक्समा बजाजको चाहिँ इभी आइसकेको छ होइन, थ्री व्हिलर, एकदम दामी लुक्स छ। ढोकाहरू पनि BS6 को जस्तै जस्तै लुक्समा आएको छ गाडी होइन, ढोकाहरू त्यस्तै त्यस्तै छ। ग्राउन्ड क्लियरेन्स एकदम राम्रो छ, हाइट छ होइन, टक्क टायरहरू पनि ठुल्ठुलो फ्ल्याट टायरहरू छ। यस्तो छ है त गाइज। कन्याममा चाहिँ आजको मौसम एकदम ठन्डा ठन्डा कुलकुल, पुरै चिसो भइदिरहेछ कन्याममा, यस्तो छ गाइज। र यहाँ चाहिँ कन्याम लेखेको चाहिँ अगाडि यहाँनिर चाहिँ कन्याम लेखेको छ। यहाँ सेल्फी खिच्ने, टिकटक सिकटक बनाउने ठाउँ हो होइन। तर गजबको कुरा के छ भने तपाईँहरूलाई म एउटा कुरो, यो यतापट्टि यो हाइवे नै हो। तपाईँले यहाँ साइडमा कहीँ बाइक रोकेर फोटो खिच्नुभयो, भिडियो खिच्दै हुनुहुन्छ, फोटो खिच्दै हुनुहुन्छ, बाइक अथवा गाडी पार्किङ गर्नुभएको छ भने तपाईँलाई त्यहाँ पार्किङ शुल्क उठाउन आउँछन् है। यो हाइवे नै भए पनि तपाईँले पार्किङ शुल्क तिर्नुपर्ने खालको ठाउँ हो यो चाहिँ। फेरि रोक्नुभयो भनेदेखि पार्किङ शुल्क तिराए भन्ने कुरो बुझ्दा भयो। यहाँ चाहिँ आज अलिक सुनसान रहेछ। यहाँ चाहिँ घोडाहरू त्यहाँ चढ्न सकियो। यतापट्टि चाहिँ यो कल्चरल ड्रेसहरू, माथिल्लोपट्टि कल्चरल ड्रेस पाउँछ, चट्ट त्यो ड्रेस लाउने। ऊ माथिको डाँडालाई लभ डाँडा भन्छ होइन। अनि लभ डाँडातिर जाने, लभ डाँडामा गएर फोटोसोटो यसरी फोटोसोटो खिच्ने, भिडियो बनाउने, कल्चरल ड्रेस लाएर। गाइस हामी ठ्याक्कै फिक्कल बजार आइपुगेको छौँ। एकदम भिडभाड, सानो छ रोड, गाडी पार्किङ यता पनि उता पनि गज्याङ गुजुङ। अटोको सङ्ख्या चाहिँ यहाँ पनि टन्नै रहेछ है, बिचमा रोकिदिरहेछ। अहिलेसम्म झापादेखि यता लागेपछि गाइस घाम देखिएको छैन यार, पुरा धुम्मिरहेछ। यताको एरियामा चाहिँ हाट लाग्ने एरिया चाहिँ यता हो। बजार मस्त लागिरहेछ। हेरौँ है दायाँ बायाँ कहाँ कहाँ गइएला, के यार के तालमा घुमाउँछ यार मान्छेहरू गाडी। ठ्याक्कै माइखोला कटियो क्या, त्यो पारी माइखोलाको भयो। अस्ति बाटो बिग्रेको असोजमा चाहिँ माइखोलाभन्दा मासतिरको बाटो यो चाहिँ अस्ति असोजमा चाहिँ तल्लो बाटो यो बाटो दबेर चाहिँ निकै समय बाटो बन्द भएको थियो होइन। यो चाहिँ इलाम माइखोला सडक खण्डको जति बनाए पनि दबेको दबेकै गर्ने बाटो है। यहाँ चाहिँ जति यहाँ ल्याएर माटो लाउँछन्, जति पेल्छन् उति दबेको दबेकै। हिजो अस्ति अघिल्लोचोटि सिधा पुरा लेभलमा गरिसकेको थियो, अब अहिले फेरि छैन, पुरै दबिसकेको छ क्या अहिले फेरि, गाह्रो छ। यहाँ पनि तलदेखि वाल उठाउने तयारी हुँदै रहेछ। पहिले लगाएको त्यसरी ग्याबिङहरू जम्मै ल्यामलुम झरेको छ होइन। यस्तो छ है गाइस इलाम माइखोला सडक खण्डको बाटोको अवस्था यस्तो छ है गाइस। ल अहिले चाहिँ ट्याक्कै पुवा खोला पुगेँ म होइन। अब यहाँदेखि चाहिँ रक्सेसम्म ननस्टप उकालो गएपछि त्यहाँदेखि अनि तेर्सो लाग्ने हो। ठ्याक्कै अहिले म चाहिँ रक्से पुगेको छु होइन। रक्सेको क्लाइमेट यस्तो छ। केही समय अगाडि अलिअलि पानी परे जस्तो चिसो देखिरहेछ बाटो। हुस्सु खतरा लागेको छ, लास्टै चिसो छ यार, आमामा ओभर चिसो छ, ओभर। यहाँ हेरौँ न, बाटो नै नदेखिने गरी हेडलाइट बालेर कुद्नुपर्ने हो नि त। हेडलाइट बालेर कुद्नुपर्ने गरी चाहिँ त्यो हुस्सु लाग्दिरहेछ। अपोजिट साइडबाट आएको गाडीहरू पनि लाइटले मात्रै देखिन्छ क्या। ओभर चिसो है रक्सेमा चाहिँ, लास्टै चिसो। पानी रहेपछि आइपुगेछु क्या हो, पानी पर्या रहेछ हल्का यता। ओहो यार, र बाटो हेरौँ न, बाटो हुस्सुले केही नै देखिन्न यार। आम्मामा, अगाडि बस गइरहेछ, स्कुल बस जस्तो छ होइन, नानीहरू पनि छन्। ल ल यस्तो छ यार, ल यो न ओभरटेक गर्नु सकिन्छ, केही देखिँदैन बाटो। यसको पछि पछि यसको धुवा खाँदै ल्याख्र्याक ल्याख्र्याक कुद्नु परिरहेछ यार, गाह्रो छ नि हो साथी हो। र बल्ल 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 म राँके बजार पुगेँ गाइज होइन। रक्सेदेखिको हुस्सु यस्तो हरामी हुस्सु होइन, पानी पुरा तप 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 चुइँदैछ, मेरो हेलमेटबाट पनि पुरा पानी चुइरहेछ। 20 25 30 त्यही रफ्तारमा आइरहेको छु क्या म। साह्रै धेरै टाइम लाग्यो यार, खतरा बाक्लो हुस्सु, बाटो नै मजाले नदेखिने गरी होइन। आमामा भोक पनि लागेको छ, चिसो पनि भयो होइन, पुरा हात पनि ठेरिरहेको छ। अब चट्ट यहाँ चाहिँ मोमो खाएर अगाडि बढ्नुपर्छ, तातो मोमो खाएर। आइए के दाइ धमाधम छ क्या हो? जाडो पनि के हो यस्तो? लु भेज मोमो तताउँ त एक प्लेट हो। ल गाइज फाइनल्ली म राँके आइपुगेर खाजा पनि खाइसकेको छु होइन। तपाईँहरू पनि ट्याक्क आउँदाखेरि राँकेमा आउनुभयो भने चाहिँ पुष्पाञ्जली होटल एन्ड लज, यहाँ चाहिँ एकदम स्वादिष्ट मोमो पाइन्छ होइन। तपाईँहरूलाई बास बस्नको लागि लजको पनि व्यवस्था छ, खानासाना सब थोक पाउनुहुन्छ। राँके भएर यात्रा गर्दै हुनुहुन्छ भने ट्याक्क यो बोर्ड हेरेर यहाँ सम्झिनु होला, ठ्याक्कै चोक मेन राँके चोककै यतापट्टि साइडमा छ है। अब हुस्सु यस्तै छ, हाम्रो यात्रा निरन्तर छ होइन। अब लगभग 45 मिनट जतिमा चाहिँ म घर पनि पुग्छु होला। हेर्दै जाउँ हुस्सुले कहाँसम्म चाहिँ चिसो दिने हो होइन। मैले ठ्याक्कै पौवा बज्याङ होइन, अब चाहिँ यहाँदेखि बाटो ओह्रालो लाग्छ, तर यहाँ पनि उस्तै छ क्या हुस्सु चाहिँ आमामामा। र फाइनल्ली म चाहिँ रमिते आइसकेको छु होइन। यो चाहिँ भ्यू टावरभन्दा मुनिको एरिया हो। अस्ति असोज 12 गते पहिरो गएर यहाँ जुन रोड यहाँको भत्काएर चाहिँ सडक अवरुद्ध रमिते होटल रमितेमा आइपुगेको छु। अब टक्क यहाँदेखि 5 मिनटमा घर पुग्छु होइन। अस्ति असोज 12 गते चाहिँ यहीँनिर माथि भ्यू टावरको पार्किङदेखिको एरिया चाहिँ सबै पड्केर चाहिँ आएको थियो उँधो। यहाँ सडक अवरुद्ध भएको थियो होइन। यहाँ अहिले पनि यस्तो छ बाटो, तलदेखि वाल हालेर बनाउँदै आउने काम भइरहेको रहेछ। यहाँ एकदमै जोखिम छ क्या बाटो चाहिँ। ल यहाँ चाहिँ उकालो आउनलाई निकै गाह्रो पर्छ है गाइज। अब यो पनि बाटो टेन्डर लागिसकेको भन्ने चाहिँ सुन्नमा आइरहेछ। अब कहिलेसम्ममा बन्छ? मनसुन सुरु हुनलाई लगभग अब 1 महिना बाँकी छ होइन। त्यो पछाडि अब त्यतिन्जेलसम्म बाटो बनेन भने फेरि यसपालि पनि हामीले रमितेको पहिरोमा चाहिँ फिक्स दुःख पाउँछौँ होइन। भोलिको दिनमा पनि त्यसले दुःख दिन्छ कि भन्ने कुरो हो। यहाँ चाहिँ 2 स्टेप वाल लागेको छ, यहाँ माथि तलकोसँग 3 स्टेप भनौँ न, ऊ माथि पनि वाल लाग्दै लाग्दै गएको रहेछ। अब अझै टपमा पनि वाल लाग्छ होला सायद होइन। रमिते पहिरोमा यति काम चाहिँ भइसकेको छ है। अब यतापट्टि पनि यहाँ रमिते पहिरोको यता वल्लोपट्टिको पाटो हो, यहाँ पनि पुरै वाल लागिसकेको रहेछ। यता पनि तल्लोपट्टि वाल लागिरहेछ।
त्यस काम चाहिँ भइरहेको रहेछ, तर अब माथि जुन मेन बिचको बाटोको चाहिँ के हुन्छ होइन। र त्यही असोज 12 गतिको पहिरोले चाहिँ यहाँ माथिबाट एउटा यो घर जत्रो ढुङ्गो यहाँ अझै बाँकी रहेछ, ढुङ्गो झरेको थियो, त्यसले चाहिँ यहाँको घर पनि भत्काएको थियो होइन। फेरि अर्को घर बन्दै रहेछ है गाइज, यहाँ घर बन्दै गरेको पनि देखियो। र फाइनली गाइज म चाहिँ घर पुग्न लागिसकेँ होइन। घरमासतिर आइपुगिसकेको छु। ट्याक्क यहाँ पनि आमामा यो भित्ता पनि हानेछ यार, बाटो बन्दै रहेछ नि त, यस्तो छ। अहिले यो बाटो विस्तारले गर्दाखेरि भित्ताहरू जति जम्मै हानेछ। यहाँ पनि यस्तो रहेछ। लीलामा यो के गरेको भित्तामा यस्तो के छ मोदीजी? ल है ल, सकेछ त भित्ता जति। यो भित्ता चाहिँ यत्रो हानेको छ क्या, अब यो ठुलो टर्निङ बनाउनलाई होला होइन, सबै टर्निङहरू जति बनाउँदै रहेछ। अब यहाँदेखि यता लगेपछि चाहिँ चट्ट अब घरतिर लागियो है गाइज। घर छोडेको पनि आज 10 दिन भयो ट्याक्कै होइन, 9 दिन कि 10 दिन हो, हिसाबै गर्नुपर्छ यार। ट्याक्क अब म चाहिँ घरमा आइसकेँ गाइज। ल।